कृष्ण जन्माष्टमीबाट हुँदैछन् यी 6 राशि मालामाल। नमस्कार दर्शकवृन्दहरू, तपाईलाई स्वागत छ केएस ज्योतिष युट्युब च्यानलमा। यस्तै नयाँ र ताजा भिडियो हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाउन भने नभुल्नुहोला। अब भने जाउँ आजको विषयवस्तुतर्फ। कृष्ण जन्माष्टमीमा यी 6 राशिलाई हुँदैछ नसोचेको फाइदा। विशेष गरेर कुन कुन राशि हुन् यी 6 राशि विशेष चर्चा गर्न गइरहेका छौँ। यी 6 राशिमध्ये पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनेको लागि विशेष गरेर कृष्ण जन्माष्टमीबाट चाहिँ अत्यन्त नै राम्रो हुने रहेको देखिन्छ। मेष राशि नै तपाईँ पनि जति व्यक्ति हुनुहुन्छ तपाईँको लागि कृष्ण जन्माष्टमीबाट अत्यन्त नै राम्रो फलदायक रहेको छ। तपाईँलाई चन्द्रमाको प्रभावले गर्दा तपाईँको दिनचर्या काम कार्यहरू सहजता पुग्ने समय रहेको देख्न सकिन्छ। कुनै पनि नयाँ काम कार्यहरू गर्ने समय आएको छ। तपाईँको दिन अत्यन्त लाभदायक बन्ने समय रहेको देख्न सकिने योग रहेको छ। बोलीको प्रभाव बढ्ने योग रहेको छ भने तपाईँले बोलीको प्रभावले नै अरूलाई पछाडि पार्दै तपाईँले अग्रज भएर काम कार्यमा लाग्ने समय आएको देख्न सकिनेछ। यसरी चन्द्रमाको प्रभावले तपाईँको दिनचर्या काम कार्यहरू अत्यन्त नै लाभ उठाउन सक्ने समय रहेको देख्न सकिन्छ। तपाईँले आज कुनै पनि नयाँ काम कार्यहरू गर्न लाग्नु भएको छ भने तपाईँले सोचे अनुरूप काम कार्य बन्ने योग रहेको छ। तपाईँले आजको दिन गुरुजनहरूबाट अथवा मान्यजनबाट साथ सहयोग पाउने समय रहेको छ। यसैगरी गुरुजनहरूबाट साथ सहयोग पाउँदाखेरि तपाईँलाई चाहिँ गुरुजनहरूको साथ सहयोग प्राप्त हुँदा तपाईँको मनमा चाहिँ आनन्द उमङ्ग छाउने समय रहेको देखिन्छ। मान्यजनहरूबाट साथ सहयोग पाउँदा तपाईँलाई मन हर्ष उमङ्ग साथ खेल्ने समय रहेको देखिन्छ। यसैगरी तपाईँलाई विपक्षीहरूको पनि मेलमिलाप हुने समय रहेको देखिन्छ। यसै कारणले गर्दा तपाईँको काम कार्यहरूमा नयाँ काम कार्यहरूमा सहजता प्राप्त हुने समय रहेको देख्न सकिन्छ। कुनै पनि नयाँ काम कार्यहरू गर्न लाग्नु भएको छ भने त्यसप्रति अत्यन्त नै लाभदायक समय उठाउन सकिनेछ। विशेष गरेर मेष राशिको समय अत्यन्तै राम्रो समय रहेको देख्न सकिन्छ। साथै तपाईँलाई आज आर्थिक पक्षमा समेत राम्रो उन्नति हुनेछ। कुनै पनि नवीन काम कार्य गर्न लाग्नु भएको छ भने यसप्रति चाहिँ तपाईँलाई अत्यन्त नै लाभदायक समय रहेको देख्न सकिन्छ। यसैगरी तपाईँलाई चाहिँ आफूलाई चाहिँ अत्यन्त नै लाभदायक समय रहेको देख्न सकिन्छ। विशेष गरेर यसैगरी मान सम्मान प्राप्त हुने समय रहेको देखिन्छ। समाजबाट तपाईँलाई मान सम्मान सहयोगहरू प्राप्त हुने समय रहेको देखिन्छ। तपाईँलाई मान सम्मानका साथ सहयोग प्राप्त हुने समय रहेको देख्न सकिन्छ। त्यसैगरी तपाईँलाई घरमा लक्ष्मी देवीको वास हुने समय पनि रहेको देख्न सकिन्छ। लक्ष्मी देवीको वास हुनाले तपाईँको धनमा चाहिँ अत्यन्त नै समय राम्रो हुने समय रहेको देख्न सकिन्छ। धनमा लाभान्वित उठाउने समय रहेको देखिन्छ। यसै तपाईँ कुनै जागिर वा खोजीमा हुनुहुन्छ भने त्यसमा पनि तपाईँको लागि समय राम्रो रहेको देखिन्छ। जागिर वा कुनै पनि काम कार्यमा अगाडि लाग्न थाल्नुभएको छ भने, सरकारी जागिरमा कुनै पनि काम कार्य खोज्न लाग्नु भएको छ भने समय राम्रो रहेको देख्न सकिन्छ। विशेष गरेर कृष्ण जन्माष्टमीबाट चाहिँ मेष राशि व्यक्तिको लागि समय अत्यन्त नै उत्तम र राम्रो रहेको देख्न सकिन्छ। तपाईँको काम कार्यहरू आनन्द साथ बित्ने समय रहेको देखिन्छ। तपाईँको दिनचर्याहरू सहजता वातावरणमा बित्ने समय रहेको देखिन्छ। त्यसैगरी सामाजिक काम कार्यहरूबाट मान सम्मान इज्जत प्राप्त हुने समय रहेको देख्न सकिन्छ। अत्यन्तै राम्रो रहेको देखिन्छ। यसैगरी मानसिक क्षमता वृद्धि र विकास भएर जाने समय पनि रहेको देख्न सकिन्छ। विशेष गरेर अत्यन्त नै राम्रो रहेको देखिन्छ मेष राशिको लागि। विशेष गरेर यो कृष्ण जन्माष्टमीबाट चाहिँ अत्यन्तै लाभदायक उठाउन सक्ने समय रहेको देख्न सकिन्छ। विशेष गरेर मेष राशि व्यक्तिको लागि समय अत्यन्त नै राम्रो रहेको देख्न सकिन्छ। यसैगरी अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने तपाईँ जति पनि व्यक्ति हुनुहुन्छ तपाईँको लागि पनि दिनचर्या चाहिँ कृष्ण जन्माष्टमीमा चाहिँ समय राम्रो हुने योग रहेको देख्न सकिन्छ। यदि तपाईँको मिथुन राशि हो भने तपाईँलाई एकदमै राम्रो रहने समय रहेको देखिन्छ। तपाईँको रोकिएका धनहरू प्राप्त हुने समय रहेको देखिन्छ। कुनै पनि धनहरू गुमेका थिए, आउने ठाउँबाट नआएका थिए भने त्यो चाहिँ आउने समय रहेको देख्न सकिन्छ। तपाईँको धन कहीँ कतै फसेको थियो भने पनि त्यो धन फिर्ता आउने र हात लाग्ने समय रहेको देख्न सकिन्छ। समय अत्यन्त नै फाइदाजनक रहेको देखिन्छ।
त्यसैगरी तपाईलाई उच्च मान सम्मान प्रतिष्ठा प्राप्त हुने योग रहेको देख्न सकिन्छ भने तपाईभन्दा माथिल्लो दर्जा व्यक्तिहरूबाट सम्मानका साथ प्रेरणा पनि पाउने समय रहेको छ। तपाईको समस्याबाट छुटकारा पाउने समय रहेको देखिन्छ। यसैगरी तपाईको वैवाहिक सम्बन्ध मजबुत रहने रहेको देखिन्छ र प्रेम र मित्रताको बन्धन पनि कसिने समय रहेको देखिन्छ। विभिन्न मिष्ठान्न भोजनहरू प्राप्त हुने समय रहेको देखिन्छ। मिथुन राशि हुने व्यक्तिको लागि समय अत्यन्त नै राम्रो रहेको देखिन्छ। त्यसैगरी तपाईले आज कुनै पनि नयाँ काम कार्यहरू सुरुवात गर्न लाग्नु भएको छ भने समय अत्यन्त नै राम्रो रहेको देखिन्छ। विशेष गरेर मिथुन राशि हुने व्यक्तिको लागि त विशेष गरेर चाहिँ चन्द्रदेवले अत्यन्त नै राम्रो क्षण प्राप्त भएको हुनाले चन्द्रदेवले गर्दाखेरि समय अत्यन्त नै राम्रो रहेको देखिन्छ। मिथुन राशि हुने व्यक्तिको लागि चाहिँ विशेष गरेर तपाईको काम कार्यहरू आनन्द साथ उमङ्गका साथ बढ्ने समय रहेको देखिन्छ। तपाईको दिनचर्या अत्यन्तै राम्रो रहेको देखिन्छ। यसैगरी पहिलेदेखि नउठेका धनहरू पैतृकहरू पनि अब बिस्तारै उठ्ने समय रहेको देखिन्छ। यसैगरी मानसिक क्षमता वृद्धि र विकास भएर जाने समय पनि रहेको देखिन्छ। यसरी बौद्धिक क्षमता तपाईले सोचे अनुरूप प्राप्त गर्न सक्नुहुने समय रहेको देखिन्छ। विशेष गरेर मिथुन राशिको लागि समय अत्यन्तै राम्रो योग रहेको बन्न पुगेको छ। मिथुन राशि हुने व्यक्तिको लागि चाहिँ तपाई विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठन कार्यमा क्षेत्रमा हुनुहुन्छ भने चाहिँ तपाई पठन पाठन तथा विद्यार्थी वर्ग हुनुहुन्छ भने चाहिँ विद्यार्थी क्षेत्र रहने व्यक्तिको लागि अरूलाई पछाडि पार्दै आफू अग्रभागमा पुग्ने समय रहेको देखिन्छ। अत्यन्तै राम्रो रहेको छ। विद्यार्थी वर्ग हुनेलाई कुनै पनि परीक्षार्थी हुनुहुन्छ भने परीक्षा दिने समय आएको छ भने चाहिँ कृष्ण जन्माष्टमीमा तपाईँको लागि चाहिँ समय अत्यन्तै लाभदायक रहेको देखिन्छ। कृष्ण जन्माष्टमीमा त तपाईँको काम कार्यहरू अग्रसर रूपमा बढ्ने समय रहेको देखिन्छ। समय अत्यन्तै लाभदायक रहेको देखिन्छ। समय राम्रो रहेको देखिन्छ विशेष गरेर मिथुन राशिको लागि। यसैगरी तपाईँको बोलीमा लक्ष्मी देवी कृपा रहनेछ। यसै कारणले तपाईको मान सम्मान उच्च पद प्राप्त हुने समय रहेको छ। यसैगरी तपाईको स्वास्थ्य विषयमा पनि अत्यन्तै समय राम्रो रहेको देखिन्छ। स्वास्थ्य विषय पनि अत्यन्तै राम्रो छ। यसैगरी तपाईलाई चाहिँ तपाईको पैतृक सम्पत्ति पनि तपाईलाई लाभ हुने समय रहेको देखिन्छ। यसैगरी तपाईलाई घर परिवार साथ सपोर्ट मिल्ने समय रहेको देखिन्छ। तपाईको घर परिवारबाट बन्धुबान्धवबाट समय साथ सहयोग मिल्ने समय रहेको देखिन्छ। समय अत्यन्तै राम्रो देखिन्छ। त्यसैगरी तपाईलाई चाहिँ मिष्टान्न भोजनहरूको प्राप्त हुने समय रहेको देखिन्छ। कतै यात्रा गर्ने क्रममा हुनुहुन्छ भने यात्रा गर्ने समय अत्यन्तै राम्रो देखिन्छ। यात्राको लागि निस्किँदा समय अत्यन्तै नै राम्रो र अनुकूल रहेको देखिन्छ। कुनै यात्राको लागि चाहिँ अत्यन्तै नै राम्रो देखिन्छ। मिथुन राशि हुने व्यक्तिको लागि यो समय चाहिँ अत्यन्त नै फाइदाजनक र राम्रो समय रहेको देख्न सकिन्छ। अत्यन्तै लाभदायक समय रहेको देखिन्छ। मिथुन राशि हुने व्यक्तिको लागि चाहिँ अनुकूल समय रहेको देखिन्छ। विशेष गरेर मिथुन राशि हुने व्यक्तिको लागि चाहिँ यो कृष्ण जन्माष्टमीबाट चाहिँ फलिफाप हुने समयको योग रहेको छ। यसैगरी अर्को राशि रहेको छ विशेष गरेर कन्या राशि। विशेष गरेर त्यसै गरी यो चमत्कारी राशिहरूमध्ये यो अत्यन्त चमत्कार हुने राशिमध्ये विशेष गरेर कन्या राशि पनि पर्दछ। यदि तपाईको कन्या राशि हो भने चाहिँ तपाईको यो कृष्ण जन्माष्टमीभन्दा पहिला चाहिँ कुनै पनि काम कार्यहरूमा बाधा अडचन आइरहेको थियो होला, अनि त्यहाँबाट चाहिँ परेशानी, कुनै काम गर्न पनि परेशानी हुने, अनि चाहिँ त्यो विभिन्न काममा उतार चढावहरू थिए भने चाहिँ अब चाहिँ यी उतार चढावहरू चाहिँ तपाईले यी समस्याहरू चाहिँ दूर हुने समय आएको देखिन्छ। तपाईका यी काम कार्यहरूबाट तपाईको नयाँ काम कार्यहरूमा उत्साहजनक आउने समय रहेको देखिन्छ। विशेष गरी कृष्ण जन्माष्टमीबाट तपाईको चाहिँ सक्रिय र तपाईका खुट्टा टान्नेहरू सक्रिय रहे पनि तपाईले चाहिँ ती खुट्टा टान्नेलाई पछि पार्दै अग्रसर हुने समय आएको देखिन्छ। विशेष गरेर तपाईको दिन अत्यन्त लाभान्वित हुने समय यो रहेको छ। विशेष गरेर चाहिँ तपाईको दिनचर्या चाहिँ राम्रो हुँदै गइरहेको छ र राम्रो हुने समय आइरहेको छ। विशेष गरेर कृष्ण जन्माष्टमीबाट चाहिँ विशेष गरेर कन्या राशिको लागि चाहिँ समय अत्यन्त नै अनुकूल रहेको देख्न सकिन्छ।
तपाईका बाधा अडचनहरू पनि हटेर जाने समय रहेको देखिन्छ।
विशेष गरेर यसै गरी
अत्यन्त लाभान्वित समय हुने समय रहेको देखिन्छ। विशेष गरेर चाहिँ
यसै गरी तपाईका विशेष गरेर तपाईले चाहिँ यसरी तपाईका काम कार्यहरूप्रति अत्यन्त नै समय राम्रो देखिन्छ। अब तपाईका काम कार्यहरू चाहिँ बिस्तारै आनन्दपूर्वक बनेर जाने समय रहेको देख्न सकिन्छ। विशेष गरेर कन्या राशि हुने व्यक्तिको लागि चाहिँ अत्यन्त नै तपाईका दिनचर्याहरू चाहिँ उमङ्गका साथ बितेर जाने समय रहेको देखिन्छ। अत्यन्त नै नआत्तिकन तपाईले काम कार्यहरू गर्नुपर्नेछ। नआत्तिएर तपाईले काम कार्यप्रति अग्रसर हुनुभयो भने चाहिँ तपाईको दिनचर्याहरू आनन्द र उमङ्गका साथ बित्दै जानेछन् समय। यसै गरी सामाजिक कार्यबाट अग्रसर भएर चाहिँ तपाईलाई मान सम्मान प्राप्त हुने समय पनि रहेको देखिन्छ। समय अत्यन्त नै अनुकूल रहेको देखिन्छ।
यसै गरी कन्या राशिको लागि समय अत्यन्तै राम्रो रहेको देखिन्छ। तपाईले चाहिँ लक्ष्मी देवीको कृपा रहेको हुनाले यदि तपाईको भविष्यको योजनाहरू बनाउँदै हुनुहुन्छ भने तपाईको काम कार्यहरू आनन्द र उमङ्गका साथ बन्ने समय रहेको देखिन्छ। अत्यन्तै समय लाभान्वित समय रहेको देखिन्छ। तपाईका योजनाहरू अनि काम कार्यहरू चाहिँ आनन्द र उमङ्गका साथ बन्ने रहेको देखिन्छ। समय अत्यन्तै उत्साहजनक रहेको देखिन्छ। तपाईको काम कार्यहरू राम्रोसँग र नयाँ ढङ्गले बन्ने रहेको देखिन्छ। तपाईको लागि समय अत्यन्त नै उत्साहजनक उमङ्ग साथ हुनेछ। तपाईका काम कार्यहरू चाहिँ राम्रोसँग बन्ने रहेको देखिन्छ। रमाइलो भ्रमण हुने सम्भावना पनि छ। व्यावसायिक मूलक यात्राको सम्भावना छ। नयाँ काम गर्ने मौका आउने समय पनि रहेको देखिन्छ। विशेष गरेर यसै गरी अरूको मन जित्न सफल भइने समय रहेको देखिन्छ। कर्म सिद्धि समय रहेको देखिन्छ। कन्या राशि व्यक्तिको लागि समय अत्यन्तै राम्रो अनुकूल रहेको छ भने यो महिना अझै राम्रो बनाउनको लागि ओम नमः शिवाय मन्त्रको जप गरी काम कार्यमा अग्रसर हुनुभयो भने, अगाडि बढ्नुभयो भने चाहिँ तपाईँ काम कार्य अझै राम्रोसँग बढ्ने योग रहेको देखिन्छ। विशेष गरेर कन्या राशि हुने व्यक्तिको लागि समय अत्यन्तै राम्रो रहेको देखिन्छ। व्यापार व्यवसाय र मा चाहिँ तपाईँ व्यापार व्यवसायमा खाद्यान्न व्यापार व्यवसाय गर्ने व्यक्तिको लागि र यसै गरी फलामको व्यापार गर्ने व्यापारीको लागि पनि कन्या राशिको लागि भाद्र महिनामा चाहिँ अत्यन्त नै लाभदायक रहेको देख्न सकिन्छ। अत्यन्त नै राम्रो रहेको देखिन्छ। स्वास्थ्य दृष्टिकोणले तपाईँलाई अत्यन्त नै राम्रो योग रहेको देख्न सकिन्छ। यो महिना चाहिँ अत्यन्त नै राम्रो र लाभकारक रहेको देखिन्छ। अत्यन्तै राम्रो रहेको देखिन्छ विशेष गरेर कन्या राशि हुनेको लागि। यसै गरी अर्को राशि रहेको छ अत्यन्त भाग्य चम्किने राशिहरूमध्येको अर्को राशि तुला राशि। तुला राशि यदि तपाईँ तुला राशि हुने व्यक्ति हुनुहुन्छ भने तपाईँको यो महिनाभर जुन कृष्ण जन्माष्टमीबाट चाहिँ तपाईँलाई चाहिँ विशेष गरेर चाहिँ चन्द्रमा चाहिँ राम्रो ठाउँमा स्थान गोचरण गरेको हुनाले र सूर्यग्रहण पनि 11औं स्थानमा बसेको हुनाले चाहिँ तपाईँलाई चाहिँ सूर्य ग्रहणले गर्दा पनि अत्यन्तै लाभान्वित हुने समय रहेको देखिन्छ। तपाईँको बोलीको प्रभाव बढ्ने योग रहेको देखिन्छ। तपाईँको बोलीको प्रभावले नै तपाईँका काम कार्यहरू नयाँ काम कार्यहरू बन्ने योग रहेको देखिन्छ। काममा उत्साहजनक तरिकाले लाग्दाखेरि तपाईँको काम कार्यहरू पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ। तुला राशिको लागि पनि व्यक्तिको लागि समय अत्यन्तै राम्रो रहेको देखिन्छ। यसपछि चाहिँ तपाईँलाई चाहिँ यसै गरी तपाईँ खाद्यान्नको व्यापार व्यवसाय गर्नुहुन्छ भने, जुन तपाईँको खाद्यान्न व्यापार अनि नास्ताहरूको व्यापार गर्नुहुन्छ भने विशेष गरेर समय अत्यन्तै राम्रो आएको छ, लाभदायक समय आएको रहेको देख्न सकिन्छ। अत्यन्तै नै समय उत्तम समय आएको देख्न सकिन्छ भन्ने यो रहेको देखिन्छ। अत्यन्तै नै राम्रो रहेको देखिन्छ विशेष गरेर चाहिँ तुला राशि व्यक्तिको लागि। यसै गरी कृष्ण जन्माष्टमीबाट विशेष गरेर कृष्ण जन्माष्टमीबाट चाहिँ यो विशेष गरेर तुला राशि व्यक्तिको लागि चाहिँ व्यापार व्यवसायमा त्यसरी राम्रो छँदैछ। यसै गरी पैतृक सम्पत्ति पनि तपाईँको हात लाग्ने समय रहेको देखिन्छ। पैतृक सम्पत्ति यसरी तपाईँको विपक्षीहरू पनि मेलमिलापमा आउने र समय रहेको देख्न सकिन्छ, जसले गर्दा काम कार्यहरू गर्न सहजता हुने समय आएको देख्न सकिन्छ, समय आएको देख्न सकिन्छ। यति गरी साथै तपाईँलाई आज आर्थिक पक्ष समेत राम्रो रहने देखिन्छ। यो विशेष गरेर कृष्ण जन्माष्टमीमा चाहिँ तपाईँलाई चाहिँ आर्थिक पक्षमा पनि सबल हुने र देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ विशेष गरेर पहिलेदेखि नउठेका धन पैसाहरू पनि अब बिस्तारै मात्रामा उठ्ने समय आएको देख्न सकिन्छ, आएको छ। यसै गरी मानसिक क्षमता वृद्धि र विकास भएर जाने समय रहेको छ। यसरी बौद्धिक क्षमता तपाईँले सोचे अनुरूप प्राप्त गर्न सक्नुहुनेछ। यसै गरी सामाजिक काम कार्यहरूमा मान सम्मान इज्जत प्राप्त हुने समय रहेको देख्न सकिन्छ। मनमा शान्ति एवं शरीरमा कान्ति छाउने समय रहेको देखिन्छ। विशेष गरेर तुला राशिको व्यक्तिहरूमा अत्यन्तै नै लाभान्वित भएको मान्न सकिन्छ। विशेष गरेर कृष्ण जन्माष्टमीमा चाहिँ अत्यन्तै राम्रो देखिन्छ। अन्न फलफुल आदि कृषिजन्य व्यापार व्यवसायमा राम्रो उन्नति उपार्जन हुने योग रहेको देखिन्छ। नोकरीबाट सन्तोष लिन सकिन्छ। उपहार पुरस्कारहरू आदि मिल्ने समय रहेको देखिन्छ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने आजदेखि चाहिँ विशेष गरेर कृष्ण जन्माष्टमीदेखि चाहिँ तपाईँको लागि चाहिँ विशेष गरेर लागि समय अनुकूल रहेको देखिन्छ। तपाईँलाई चाहिँ कर्म योगको अभिवृद्धि हुनेछ। साथीभाइबाट सहयोग जुट्नेछन्। रोकिएका कामहरू बन्नेछन्। नाम दाम प्रतिष्ठा हात लाग्ने समय रहेको देखिन्छ। कुनै पनि नयाँ काम थाल्नको लागि चाहिँ अत्यन्त नै समय चाहिँ राम्रो रहेको देखिन्छ। विशेष गरी तुला राशि हुने व्यक्तिको लागि समय अत्यन्त नै राम्रो र विशेष गरेर चर्चित अनि परिचितका साथ तपाईँको काम कार्यहरू बन्नेछ। तपाईँको काम कार्यहरू पूर्ण रूपमा बन्ने समयको योग रहेको देखिन्छ। अत्यन्तै लाभान्वित समय रहेको देखिन्छ। तपाईँको लागि चाहिँ समय चाहिँ विशेष गरेर तपाईँले काम कार्यहरू अग्रसर रूपमा आनन्द साथ गर्नुभयो भने, तपाईँले आफैले काम कार्यमा हात हाल्नुभयो भने चाहिँ तपाईँको काम कार्य पूर्ण रूपमा बन्ने योग रहेको देखिन्छ, विशेष गरेर तुला राशि हुनेको लागि।
गरी कृष्ण जन्माष्टमीबाट अर्को भाग्य चम्किने राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिका लागि समय अत्यन्तै राम्रो रहेको मान्न सकिन्छ। यदि तपाईँ कुम्भ राशि हुने व्यक्तिहरू हुनुहुन्छ भने सुरुवातको समयबाट नै तपाईँलाई शुभ समाचारहरू प्राप्त हुने समय रहेको देख्न सकिन्छ। तपाईँ पेसा, नोकरी र कृषिबाट पर्याप्त मात्रामा लाभ पाउने समय रहेको छ। अत्यन्त नै फाइदाजनक हुने समय रहेको देख्न सकिन्छ। व्यापारिक क्षेत्र होस् अथवा कुनै पनि साझेदारी कार्यबाट तपाईँलाई लाभान्वित हुने समय रहेको देख्न सकिन्छ। मेहनत गरेर तपाईँले ठुला सफलताहरू हासिल गर्ने समय आएको देख्न सकिन्छ। यसै गरी तपाईँको शत्रु पक्ष भने केही सबल रहे पनि तिनीहरूलाई पछि पार्दै तपाईँ चाहिँ अघि बढ्ने समय रहेको छ। यस पक्ष त्यसै गरी अन्यथा तपाईँलाई चाहिँ जुनसुकै कामबाट पनि ठुला ठुला काम कार्यहरू पनि आनन्द र उमङ्गका साथ गर्ने समय रहेको देख्न सकिन्छ। अत्यन्तै लाभान्वित समय रहेको देखिन्छ। यसै गरी यसबाट चाहिँ तपाईँलाई विशेष गरेर दिनहरू उत्साहपूर्वक रहने समय रहेको देखिन्छ। सुखद समाचारहरू सुन्न पाइनेछ भने स्वास्थ्य सबल रहनेछ। काममा पनि फाइदाजनक नै हुने समय रहेको देखिन्छ। व्यापार व्यवसायमा भने तपाईँलाई चाहिँ अलिक कम फाइदा हुन सक्छ। यसप्रति विशेष सतर्कता अपनाई आफ्नो काम कार्यप्रति ध्यान दिनुभयो भने चाहिँ व्यापार व्यवसायमा पनि अत्यन्तै लाभान्वित हुने समय रहेको देखिन्छ। यसरी मानव पदी र प्रतिष्ठा प्राप्तिको चर्चा चल्ने रहेको देखिन्छ। यसै गरी व्यापार व्यवसायमा नयाँ योजनाहरू बन्नेछन्। पारिवारिक सदस्यको स्वास्थ्यमा पनि राम्रै रहनेछ। मनमा आनन्द उमङ्ग छाउने योग रहेको देखिन्छ। पारिवारिक सुख प्रेम प्रसङ्ग वैचारिक मन मत भिन्नता बन्ने समय रहेको देखिन्छ। धार्मिक, सामाजिक तथा परोपकारजन्य क्रियाकलापमा मन जान सक्छ। राजनीतिक तथा नोकरीमा उन्नति हुने समय रहेको देखिन्छ। तपाईँलाई राजनीतिक तथा नोकरीमा पनि अत्यन्तै नै समय राम्रो रहेको देखिन्छ भने प्रेम प्रसङ्गमा चाहिँ अत्यन्तै राम्रो रहेको देखिन्छ। प्रेम प्रसङ्गमा घर परिवारसँग वा आफ्ना छोरा मित्र आफन्तसँग समय अत्यन्तै राम्रो व्यतीत हुने समय रहेको देखिन्छ भने त्यसै गरी तपाईँलाई चाहिँ विशेष गरेर कुम्भ राशि हुने व्यक्तिको लागि विशेष गरेर चाहिँ तपाईँलाई चाहिँ प्रेम मित्रताको बन्धन कसिने समय रहेको देखिन्छ। प्रेममा चाहिँ अत्यन्तै समय राम्रो रहँदै जाने समय रहेको देखिन्छ। यसै गरी तपाईँलाई चाहिँ कुनै पनि व्यक्तिहरू शिक्षा तथा बौद्धिक क्षेत्रमा हुनुहुन्छ भने वा पढाइ लेखाइ गर्नेमा अथवा अध्ययन अध्यापनमा र परीक्षा दिँदै हुनुहुन्छ भने उहाँहरूको लागि समय अत्यन्तै नै राम्रो रहेको देख्न सकिन्छ। अत्यन्तै नै लाभान्वित हुने समय रहेको देखिन्छ। पढाइ लेखाइमा उन्नति हुने, प्रगति हुने समय देखिन्छ। शिक्षा तथा बौद्धिक क्षेत्रमा पनि अत्यन्त नै लाभान्वित हुने समय रहेको देखिन्छ। यसै गरी काम गरेर अरूलाई प्रभाव पार्न सकिने समय रहेको देखिन्छ। तपाईँले काम गरेर अरूलाई प्रभावित पार्ने हो, यसले त यस्तो गर्ने रहेछ है भन्ने तरिकाले प्रभाव पार्न सक्नुहुनेछ। यसै गरी तपाईँलाई चाहिँ व्यापार व्यवसायमा मनज्ञ फाइदा हुन सक्ने समय रहेको देखिन्छ। प्रतिस्पर्धीहरू हार खानेछन् भने तपाईँका धेरै पहिलेदेखि रोकिएका कामहरू पनि बन्ने समय रहेको देखिन्छ। तपाईँका पहिला नबनेका काम कार्यहरू पनि अहिले चाहिँ आएर बन्ने समय रहेको देखिन्छ। अत्यन्तै समय राम्रो रहेको देखिन्छ। विभिन्न कार्यहरूबाट समाजको मन जित्न सकिनेछ। न्यायिक कार्यमा पनि राम्रो हुनेछ। राम्रो यात्राको योग रहेको छ। कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्राको समय पनि अत्यन्तै राम्रो रहेको देखिन्छ। यात्रामा जाँदै हुनुहुन्छ भने, यात्राको क्रममा हुनुहुन्छ भने तपाईँको लागि समय अति उत्तम रहेको देख्न सकिन्छ। विशेष गरेर चाहिँ कुम्भ राशि हुने व्यक्तिको लागि चाहिँ समय अत्यन्तै नै लाभान्वित हुने समय रहेको देखिन्छ। त्यसै गरी तपाईँले हर चिज चालेका काम कार्यहरू अत्यन्त नै मजाले र आनन्दपूर्वक पढ्ने समय रहेको देखिन्छ। त्यसै गरी धन सञ्चय गर्ने समय रहेको छ भने तपाईँ
गाडी घोडा तथा जग्गा जमिन बिक्री गर्ने कार्य गर्न अग्रसर हुन लाग्नु भएको छ भने समय अत्यन्तै राम्रो रहेको देखिन्छ। कार्य पुरा हुनेछन्। यसैगरी तपाईले गाडी घोडा किन्ने वा बिक्री गर्ने कार्यमा लाग्नु भएको छ भने समय अति उत्तम रहेको देखिन्छ। यसैगरी तपाई यस समयमा गरेका कार्यहरू तपाईलाई फाइदा दिने रहेको देखिन्छ। यसैगरी तपाईलाई सन्तानबाट पनि सोचे अनुरूप नै फाइदा लाभान्वित लिन सक्नुहुनेछ। यसैगरी तपाईको प्रेम क्षेत्र पनि अत्यन्त नै राम्रो रहेको देखिन्छ यो महिना चाहिँ। त्यसैगरी विद्यार्थी वर्गको लागि पनि अत्यन्त नै उत्तम रहेको देखिन्छ। विशेष गरेर चाहिँ समय अत्यन्त नै राम्रो रहेको देखिन्छ। यसरी अन्न फलफुल आदि कृषिजन्य व्यवसायबाट राम्रो आर्थिक उपार्जन हुने समय यो रहेको देखिन्छ। नोकरीबाट सन्तोषजनक नै लिन सकिनेछ। उपहार पुरस्कार आदि मिल्ने समय देखिन्छ। नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने आज त्यसको लागि समय अनुकूल रहेको देख्न सकिन्छ। विशेष गरेर कुम्भ राशि व्यक्तिको लागि कृष्ण जन्माष्टमीबाट चाहिँ अत्यन्त नै लाभान्वित हुने समय रहेको देख्न सकिन्छ। यसै गरी कृष्ण जन्माष्टमीबाट भाग्य चम्किने अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुनेहरू व्यक्तिको लागि 2079 साल भाद्र महिनाको कृष्ण जन्माष्टमी पूर्वबाटै तपाईलाई चाहिँ शुक्रको प्रभावले गर्दा तपाईलाई सकारात्मक प्रभाव पर्ने योग रहेको देख्न सकिन्छ। नोकरी तथा नयाँ कार्यहरू प्राप्त हुने योग रहेको देख्न सकिन्छ भने मानसिक अशान्ति केही मात्रामा रहन सक्छ। यसप्रति भने चाहिँ सतर्क रहनुहोला, अन्यथा तपाईलाई अन्य क्षेत्रमा तपाईलाई मान सम्मान समाजमा पद प्रतिष्ठाहरू वृद्धि हुने योग रहेको देखिन्छ। तपाई नोकरी क्षेत्र र व्यापारिक क्षेत्रमा कार्यरत हुनुहुन्छ भने तपाईलाई सोचेभन्दा बढी अनुरूप फाइदा हुने योग रहेको देखिन्छ। अत्यन्तै लाभान्वित समय रहेको देखिन्छ। विशेष गरेर मीन राशि हुने व्यक्तिको लागि चाहिँ समय लाभान्वित रहेको देखिन्छ। बढी फाइदा प्राप्त गर्नुहुनेछ भने अरूलाई मन जित्ने समय पनि रहेको देखिन्छ। तपाई ठुलो मात्रामा धनराशि प्राप्त हुने समय रहेको देखिन्छ। यसै गरी तपाईको घरमा लक्ष्मी देवीको कृपा हुने योग रहेको देखिन्छ। तपाई शुक्रबारको दिन लक्ष्मी देवीको पूजाआजा गर्नुभयो भने यो महिनाको लागि चाहिँ अत्यन्तै लाभान्वित हुने समय रहेको देखिन्छ भने बन्धुबान्धवबाट आत्मीय भाव बढ्ने योग बढ्ने समय रहेको देखिन्छ। भूमि तथा माटी धनबाट लाभ लिन सकिनेछ। बिग्रिएका सम्बन्धहरू विगतका कमजोरीहरूलाई सुधार गर्दै अघि लग्ने मौका रहेको देखिन्छ। राज्यबाट मान सम्मान पाउने योग रहेको छ। मनमा उत्साह, हर्ष, उमङ्ग छाउनेछ। घरमा माङ्गलिक कार्यहरू बढ्ने समय देखिन्छ भने त्यसै गरी तपाईँलाई चाहिँ रमाइलो भ्रमण हुने सम्भावना रहेको देखिन्छ। आफ्नो क्षेत्रको नेतृत्व गर्दै यात्रा गर्ने मौका होला। अरूलाई प्रभावित पारेर काम बनाउने समय रहेको देखिन्छ। नाम इनाम प्रतिष्ठा कमाउने बेला रहेको देखिन्छ। आम्दानीहरू बढेर जाने योग रहेको देखिन्छ। विशेष गरेर चाहिँ मीन राशि हुने व्यक्तिको लागि समय अत्यन्तै राम्रो देखिन्छ। प्रेमको बन्धन कसिनेछ। रमाइलो यात्राहरू छन्। कतै यात्रा गर्दै हुनुहुन्छ भने तपाईँको लागि रमाइलो यात्रा पुरा हुने समय रहेको देखिन्छ। आतिथ्यपूर्ण सम्मान पाइनेछ। जीवन साथीको सहयोगले विशेष काम बन्नेछ। पराक्रम बढ्नेछ। शत्रु नाश हुनेछन् र कीर्ति बढ्नेछन्। विभिन्न उपहारहरू प्राप्त हुन सक्ने समय रहेको देखिन्छ भने त्यसै गरी तपाईँलाई चाहिँ मित्र भेटबाट प्रसन्नता मिल्नेछ। रमाइलो ठाउँ भ्रमण गर्ने मौका छ। आर्थिक पक्ष सबल बन्ला भने प्रेम क्षेत्रमा मित्रताको बन्धन कसिने समय पनि रहेको देखिन्छ। अत्यन्त नै लाभान्वित समय रहेको देखिन्छ। विशेष गरेर जनै पूर्णिमामा भन्दाखेरि पनि कृष्ण जन्माष्टमीबाट चाहिँ यी राशिहरू चाहिँ विशेष गरेर कृष्ण जन्माष्टमीबाट यी राशिहरूलाई अत्यन्तै लाभान्वित हुने समय रहेको देखिन्छ। तपाईँका काम कार्यहरू पूर्ण रूपमा बन्ने गरेको देखिन्छ। विशेष गरेर चाहिँ मीन राशि हुने व्यक्तिको लागि समय अत्यन्तै नै अनुकूल रहेको देखिन्छ। विशेष गरेर चाहिँ तपाईँका काम कार्यहरू बन्नेछन्। प्रशस्त धनलाभ हुने समय देखिन्छ। त्यसै गरी लामो यात्रा फलिफाप हुने समय देखिन्छ। राजनीतिक पदबाट प्रतिष्ठाहरू पनि बढ्ने समय देखिन्छ। अत्यन्तै राम्रो रहेको देखिन्छ। विशेष गरेर चाहिँ यी सम्पूर्ण राशिहरूको चाहिँ विशेष गरेर राम्रो देखिन्छ र मीन राशि अझ अन्त्यमा गएर मीन राशिको लागि पनि अत्यन्तै लाभदायक रहेको देख्न सकिन्छ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हस्त यी थिए कृष्ण जन्माष्टमीबाट लाभान्वित हुने राशिहरू। यस्तै र नयाँ ताजा जानकारीहरू थाहा पाउनका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन भने नभुल्नुहोला। अब भने अर्को नयाँ भिडियोमा भेट हुनेछ। हस्त धन्यवाद।